यदि कुनै पनि पुरुषले आफ्नै श्रीमतीलाई प्रसूति कक्षभित्र प्रसव पीडामा रहेको बेला देखेको छ भने उसले जीवनभर कहिले पनि प्रश्न गर्न सक्दैन कि तिमीले मेरो लागि के गर्यौ। मित्रहरू नमस्कार। मानव जीवनको एउटा स्वाभाविक प्रक्रिया हो कि उमेर पुगिसके पछाडि वयस्क अवस्थामा केटा वा केटी एक आपसमा बन्धनमा बाँधिन्छ। उनीहरूको जीवन यावत तरिकाले चलिरहेको हुन्छ। अब उनीहरूलाई सन्तानको खाँचो हुन्छ। जब सन्तानको खाँचो हुन्छ उनीहरूले बच्चा जन्माउने निदो गर्छन् अनि एउटा महिलाले 9 महिना 10 दिनसम्म विभिन्न चरणहरू पार गर्दै त्यो बच्चालाई आफ्नो गर्भभित्र राखेकी हुन्छ। जब बच्चा जन्माउनु पर्ने अवस्था हुन्छ, आजकल हस्पिटल जाने चलन छ। जब हस्पिटलको प्रसूति गृहभित्र ती महिलालाई छिराउनु पर्ने अवस्था हुन्छ, यो निकै अप्ठ्यारो क्षण हो, सङ्कटको घडी पनि हो र त्यही बेला चाहिँ एउटा खुसी मनाउनु पर्ने एउटा अवसरको बेला पनि हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विशेष गरी श्रीमानलाई अथवा भनौँ पुरुषलाई प्रसूति कक्षभित्र खासै छिर्न दिइँदैन, तर विदेशतिर चाहिँ श्रीमतीको हात समातेर श्रीमती सँगसँगै श्रीमान पनि बसेर उनले कस्तो प्रसव पीडा भोगिराखेका छिन्, त्यो प्रसव पीडाको अलिकति भए पनि रियलाइजेसन श्रीमानलाई गराउने चलन पनि छ, अथवा मोरल सपोर्टकै लागि भए पनि श्रीमानलाई त्यो कोठाभित्र छिर्न दिइन्छ। तर नेपालको सन्दर्भमा चाहिँ प्राय श्रीमानहरू अथवा परिवारका सदस्यहरू बाहिर आफ्नो नयाँ आउने भावी सन्तानलाई पर्खेर बसिरहेका हुन्छन्। तर यदि प्रसूति कक्षभित्र पुरुषलाई छिर्न दिने हो भने त्यो पुरुषले पनि महिलाको पीडा थोरै भए पनि रियलाइजेसन गर्न सक्छ जस्तो लाग्छ। प्रसूति कक्ष कुनै साधारण कोठा होइन, त्यो ठाउँ यस्तो ठाउँहरू हो जहाँ शब्दहरू हार मान्छन्। कतिपय महिलाले त आफ्ना सन्तानलाई जन्म दिने काम गर्दा गर्दै यो संसारबाट बिदा भएका यस्ता क्षणहरू पनि छन्। त्यो ठाउँमा कुनै अभिनय हुँदैन, त्यहाँ स्वार्थहरू मर्छन् र एउटा बलिदान जन्मिन्छ। जब आफ्नो श्रीमानले आफ्नै आँखाले श्रीमतीले भोगेको पीडा, श्रीमतीको चिच्याहट, श्रीमती असिन पसिन भएर भिजेको शरीर अनि मृत्यु र जीवन बीचको एउटा सीमामा उभिएर उनले आफ्नो सन्तानलाई जुन जन्माउने तयारी गरिराखेका छिन्, जुन साहस गरिराखेका छिन्, त्यो साहस देख्छ। तब त्यो श्रीमानको अहङ्कार आफै गलेर जान्छ। अरू बेला झगडा पर्दा तैँले मलाई के गरेछ, तेरो के चाहिँ त्याग छ र, छोराछोरी जसले पनि जन्माउँछन्, तैँले मात्रै जन्माएको हो र, हरेक महिलाले जन्माएको छन् भन्ने खालको जुन अपाच्य शब्दहरू श्रीमानले प्रयोग गरिराखेको हुन्छ, त्यो शब्दहरू परिवर्तन भएर जान्छ जस्तो लाग्छ। त्यहाँ श्रीमती केवल पत्नी मात्रै हुँदैनन्, उनी त एउटा सृष्टिकर्ता पनि हुन्। 9 महिनासम्म दिन रात नभनी भोक, तिर्खा, डर, मानसिक तनाव अनि असङ्ख्य पीडाहरू भोगेर उनी त्यहाँ एउटा बच्चालाई जन्म दिइराखेका हुन्छन्। उनको चिच्याहट त्यहाँ कुनै कमजोरी होइन, त्यो हरेक पुरुषले आफ्नी पत्नीलाई गरेको प्रेमको अन्तिम रूप बच्चा उनको हातमा थमाइदिएर त्यो पुरुषलाई पनि बुवा बन्ने अवसर प्रदान गर्ने एउटा क्षण हो। यदि त्यस्तो अवस्थामा श्रीमान टाढा बस्छ भने उसले श्रीमतीको अप्ठ्यारो अवस्था महसुस गरेको हुँदैन। ठुलो जोखिम जो महिलाले मोलेको हुन्छ त्यो बलिदान देख्ने अवसर पाउँदैन। अझ कतिपय पुरुषले त श्रीमतीलाई गर्भधारण गराइदिएर विदेश जानुपर्ने त्यस्ता बाध्यताहरू पनि नेपालमा रहेका छन्। तर प्रसूति कक्षमा यदि कुनै पुरुषले उभिन मात्रै पाउँछ भने उसले म पुरुष हुँ, मेरो अधिकार छुट्टै छ भन्ने जुन उसको अभिव्यक्ति अथवा भाषा हुन्छ त्यो हराएर जान्छ। आफ्नो श्रीमतीप्रति सम्मान भाव बढेर जान्छ। त्यहाँ जब श्रीमान छिर्छ उसले घर किन शान्त छ, सन्तान किन हाँस्छन्, श्रीमती किन यो धरती जस्तो भएर श्रीमान अथवा परिवारका हरेक कुराहरू नबोली नबोली सहन्छन्, श्रीमती कसरी सृष्टिकर्ता हो, श्रीमतीले कसरी एउटा जीवन दिन्छन् भन्ने कुरा बुझ्छ। अझ भनौँ न, श्रीमानले आफ्नो अनि आफ्नो परिवारको जीवनको मूल्य बुझ्दछ। ऊ आफू जन्मिन पाएकोमा पनि आफ्नो आमालाई मनमा नै धन्यवाद दिन्छ, कृतज्ञ हुन्छ जस्तो लाग्छ। जब एउटा श्रीमानले आफ्नो श्रीमतीको पीडा देख्छ नि, ऊ कहिले पनि ठुलो हुँ भन्ने अहङ्कार हो भन्ने भाषा आउँछ जस्तो लाग्दैन। उसले त्याग जुन श्रीमतीले गरेको छ त्यसको हिसाब कहिले पनि माग्दैन, किनभने उसले त्यहाँ देख्न पाउँछ कि एउटा जीवन कसरी जन्मिन्छ र एउटा प्रेमको भाषा कसरी उत्पादन भइरहेको छ, प्रेम कति पीडाबाट जन्मिराखेको हुन्छ, एउटा सन्तान कसरी जन्मिराखेको हुन्छ। साथीहरू, यो सुन्दाखेरि धेरै पुरुषहरूलाई अहङ्कार पनि लागिरहेको हुनसक्छ, होइन यो त नेचुरल प्रोसेस हो नि भन्ने त लागिरहेको हुनसक्छ, तर महिलालाई गर्नुपर्ने सम्मान अत्यन्त ठुलो जस्तो लाग्छ। त्यो समयमा एउटी महिला असहाय अवस्थामा हुन्छन्, तर उनले ठुलो कर्म गरिराखेका हुन्छन्। यदि महिलाले बच्चा बच्चीलाई जन्म नदिने भने यो सृष्टि नै सकिन्छ। यदि तपाईँकी आमाले तपाईँलाई नजन्माउनु भएको भए आज तपाईँ यो सृष्टिमा हुनुहुन्थेन। त्यसैले एउटा सृष्टिकर्तालाई सम्मान गरौँ। हरेक सन्तानले आफ्नो बुवा आमालाई उत्तिकै महत्त्व दिनुपर्छ, त्यसमा पनि आमाको महत्त्व अझै विशेष छ जस्तो लाग्छ। आज मैले भनेका कुराहरू पुरुषहरूले हेर्दै हुनुहुन्छ, सुन्नुहुँदैछ भने उहाँहरूले पनि आजको दिनदेखि आफ्नो श्रीमतीलाई नराम्रो भन्ने बानीहरू छोडिदिनुहोस्। अनि एउटा श्रीमतीले पनि यदि महिलाले यो कुरा सुन्नुहुँदैछ, हेर्नुहुँदैछ भने तपाईँहरूले पनि ठुलो दुःख गर्नुभएको छ, त्याग गर्नुभएको छ। तपाईँहरूले गरेको त्यागलाई सपोर्ट गर्दै धेरै पुरुष दाजुभाइहरू आज विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूको सङ्घर्ष त्यागलाई पनि तपाईँहरू अवमूल्यन नगर्नुहोस्। श्रीमान श्रीमती भनेको एउटा रथका दुई पाङ्गा हुन्। यति कुराहरूमा तपाईँहरू सहमत हुनुहुन्छ भने यो भिडियो तपाईँको श्रीमान, तपाईँको पुरुष साथी अथवा तपाईँको परिवारका पुरुष सदस्यहरूसँग पनि पुर्याइदिनुहोस्। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न अनि शेयर गर्न नबिर्सनुहोला र महिलाको सम्मानको लागि कमेन्ट गर्न पनि नबिर्सनुहोला। हामी आगामी दिनमा पनि यस्तै यस्तै खालका भिडियोहरू, जीवन दर्शनसँग सम्बन्धित कुराहरू लिएर यहाँहरू समक्ष आउने नै छौँ। यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने पुनः अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार। यहाँहरूको आगामी जिन्दगी सुखमय रूपमा बितोस्। धन्यवाद।